एचसीएफमा भनेको यसमा भनेको 2 मार्क्समा सोध्न सक्ने क्वेसनहरू म तपाईँलाई केही क्वेसनहरू यहाँ गर्छु। सो फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि नम्बर 1 मा भनेको चाहिँ हामीलाई दुईटा एक्सप्रेसन यसरी दिएको छ, x को power 4 minus x and x square plus x plus 1 छ। अब यस्तो क्वेसनको चाहिँ हामीले एचसीएफ कसरी निकाल्ने भन्दाखेरि हामी फर्स्ट अफ अल भनेको सोलुसन लेखेर अगाडि बढ्छौँ। First expression equal to x को पावर 4 माइनस x छ। अब हामीले के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामी फर्मुलामा चाहिँ कसरी युज हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्छ, फर्मुलाको फर्ममा चाहिँ कसरी लाने भनेर। सो अब यसमा भनेको यहाँ यक्सको पावर 4 छ, यहाँ यक्स छ भनिसकेपछि अब हामीले एउटा यक्स कमन लिन्छौँ, यक्स 3 माइनस 1 हुन्छ। अब यति भइसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको ए क्युब माइनस बी क्युबको फर्ममा चाहिँ गयो। अब यो भनेको के हो त भन्दाखेरि a minus b a square plus ab plus b square हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। अब के गर्ने भन्दाखेरि यक्सको यक्स लेख्छौँ। अब यसलाई चाहिँ हामीले यो फर्ममा चाहिँ कन्भर्ट गर्छौँ, भनेको ए माइनस बी भनेको हाम्रो ए को रूपमा यक्स छ, माइनस बी को रूपमा 1 छ। अब ए स्क्वायर भनेको यक्स स्क्वायर प्लस एबी भनेको यक्स डट 1 लेख्छु अहिले, प्लस बी स्क्वायर भनेको 1 square, x x minus 1 x square plus x plus 1। यसरी हामी फर्स्ट एक्सप्रेसनलाई यहीँ टुङ्ग्याउँछौँ। अब सेकेन्ड एक्सप्रेसन के छ त भन्दाखेरि second expression equal to x square plus x plus 1 छ। अब यसलाई चाहिँ हामीले योभन्दा चाहिँ फर्दर सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन। अब यहाँ तपाईँले हाम्रो सेकेन्ड एक्सप्रेसनमा के छ त, फर्स्ट एक्सप्रेसनसँग चाहिँ केसँग चाहिँ हाम्रो इक्वल छ भनेर हेऱ्यो भने हाम्रो यही एक्सप्रेसन भनेको चाहिँ फर्स्ट एक्सप्रेसनमा पनि हामीले देख्छौँ x square plus x plus 1, यहाँ पनि x square plus x plus 1। अब हाम्रो एचसीएफ भनेको के हुन्छ भन्दाखेरि देयरफोर लेखेर HCF equal to x square plus x plus 1, यो नै हाम्रो फाइनली एन्सर हो। नम्बर 2 मा भनेको क्वेसन कस्तो छ भन्दाखेरि p को पावर 5 प्लस p square छ and p square minus p plus 1 छ। सोलुसन लेखेर हामी अगाडि बढ्छौँ। फर्स्ट एक्सप्रेसन भनेको फर्स्ट एक्सप्रेसन इक्वल टु p को पावर 5 प्लस p square छ। अब यसमा कमन कुरा के हुन्छ भन्दाखेरि सबैभन्दा थोरै के छ त भन्दाखेरि p square छ, p को पावर 3 प्लस 1 हुन्छ। अब यति गरिसकेपछि अब तपाईँको दिमाग के घुम्नु पर्यो भन्दाखेरि यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुलामा गयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यसको फर्मुला के हो त, ए क्युब प्लस बी क्युबको फर्मुला के हो त तपाईँलाई थाहा छँदैछ। यो भनेको ए प्लस बी हुन्छ, a square minus ab plus b square हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यही फर्मुला चाहिँ हामी यहाँ एप्लाई गर्छौँ। पी स्क्वायर जस्ताको तस्तै लेख्छु। अब ए प्लस बी भनेको पी प्लस 1, ए को रूपमा पी छ, बी को रूपमा ए को रूपमा पी छ, बी को रूपमा 1 छ। अब ए स्क्वायर भनेको पी स्क्वायर माइनस एबी भनेको p dot 1 plus b square भनेको 1 square, p square p plus 1 p square minus p plus 1। हामीले योभन्दा सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन। अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ हामी। सेकेन्ड एक्सप्रेसन इक्वल टु के छ त भन्दाखेरि p square minus p plus 1। अब यसलाई पनि हामीले फर्दर सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन, त्यसैले हामीले यसलाई चाहिँ यहीँ राख्छौँ, यत्तिकै राख्छौँ। अब तपाईँले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने कमन कुरा भनेको यही एक्सप्रेसन चाहिँ तपाईँले पाउनुहुन्छ, p square minus p plus 1। So HCF equal to के हुन्छ भन्दाखेरि p square minus p plus 1 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो नै हाम्रो एचसीएफको एन्सर हो। सो अब त्यसै गरी भनेको नम्बर 3 मा अर्को क्वेसन छ, यक्सको पावर 7 माइनस यक्सको पावर 4 छ and x square plus x plus 1 छ। अब हामी सोलुसन लेखेर अगाडि बढ्छौँ। फर्स्ट एक्सप्रेसन भनेको इक्वल टु x को पावर 7 माइनस x को पावर 4 छ। अब यसमा कमन के आउँछ भन्दाखेरि x को पावर 4 x 3 minus 1 हुन्छ। अब x को पावर 4, अब यो x को पावर 3 माइनस 1 भनेको तपाईले बुझिसक्नु भएको छ, यो भनेको a cube minus b cube को फर्मुलामा a cube minus b cube भनेको a minus b a square plus ab plus b square भनेर तपाईले थाहा छँदैछ। अब हामी a minus b भनेको x minus 1, अब a square plus ab plus b square भनेको a square भनेको x square plus x dot 1, b भनेको 1 भइहाल्यो, प्लस b square भनेको 1 स्क्वायर। x को power 4 x minus 1 x square plus x plus 1, यसलाई हामी यतिकै रोक्छौँ। अब हामी सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसन भनेको x square plus x plus 1। अब हामीले यसलाई सिम्प्लिफाई गर्न मिल्दैन। अब योसँग मिल्ने फर्स्ट एक्सप्रेसनमा तपाईले हेर्नुभयो भने हामीले त्यही एक्सप्रेसन चाहिँ फर्स्ट एक्सप्रेसनमा पनि पाउँछौँ। यहाँ x square plus x plus 1। अब हाम्रो फाइनल एन्सर भनेको x square plus x plus 1, यो नै हाम्रो एन्सर हो। अब नम्बर 4 मा भनेको कस्तो छ भन्दाखेरि b को पावर 4 प्लस b छ and b square minus b plus 1 छ। अब हामी सोलुसन लेखेर फर्स्ट एक्सप्रेसन लेख्छौँ। फर्स्ट एक्सप्रेसन इक्वल टु b को पावर 4 प्लस b, यो भनेको b common हुन्छ, b cube plus 1 हुन्छ। अब यति गरिसकेपछि के गर्ने भन्ने कुरा तपाईको दिमागमा आइसकेको छ। अब यो भनेको b cube plus 1 भनेको a cube plus b cube को फर्ममा चाहिँ गएको छ। अब यो भनेको a plus b a square minus ab plus b square हुन्छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ। अब हामी b को ठाउँमा जस्ताको तस्तै b लेख्छौँ। अब b cube plus 1 भनेको चाहिँ a plus b भनेको b plus a plus b भनेको 1 भइहाल्यो, a square भनेको b square minus ab भनेको b dot 1 plus b square भनेको 1 स्क्वायर, b जस्ताको तस्तै b plus 1 b square minus b plus 1। First एक्सप्रेसनको काम सक्यो। अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। Second expression equal to b square minus b plus 1। अब यसलाई हामीले के गर्न सक्दैनौँ योभन्दा। अब हाम्रो एचसीएफ भनेको तपाईले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा हेर्नुभयो भने b square minus b plus 1 भनेको चाहिँ दुवैमा छ, दुवैको कमन भयो यहाँ अनि त्यसै गरी यहाँ, यो नै हाम्रो फाइनली एन्सर हो। नम्बर 5 मा भनेको क्वेसन कस्तो छ भन्दाखेरि एचसीएफ को लागि चाहिँ m को power 3 minus m square plus 1, sorry m and m 3 plus 1 छ। अझ यसलाई क्लियर तरिकाले लेख्छु म, m cube plus 1 छ। सोलुसन लेखेर हामी अगाडि बढ्छौँ। फर्स्ट एक्सप्रेसनमा के छ त भन्दाखेरि equal to m cube minus m square plus m। अब यसमा के छ त भन्दाखेरि सबैमा यम भएको हुनाले हामी एउटा यम चाहिँ कमन लिन्छौँ, बाँकी भनेको m square minus m plus 1 हुन्छ। यसलाई हामी यत्तिकै छोड्छौँ र सेकेन्ड एक्सप्रेसनमा हामी second expression equal to m cube plus 1। अब यम क्युब प्लस 1 भनेको के हो भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुलामा गएको छ। यो भनेको a plus b a square minus ab plus b square हुन्छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ। ए प्लस बी भनेको m plus 1, a square भनेको m square minus m ab भनेको m dot 1 plus b square भनेको 1 स्क्वायर। अब यम प्लस 1 जस्ताको तस्तै लेख्छु, m square minus m plus 1 जस्ताको तस्तै लेख्छु।
अब तपाईले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने कमन कुरा भनेको m plus 1 छ, सरी हो कमन कुरा भनेको चाहिँ m square minus m plus 1, यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ m square minus m plus 1, यो नै हाम्रो एन्सर हो, m square minus m plus 1, यो नै एन्सर हुन्छ। नम्बर 6 मा भनेको यस्तो खालको क्वेसन छ, x square minus y square and x square minus 2xy plus y square छ। अब फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ। फर्स्ट एक्सप्रेसनमा हामी के लेख्छौँ भन्दाखेरि first expression equal to x square minus y square. अब x square minus y square भनेको यो a square minus b square को फर्ममा चाहिँ गएको छ। यो भनेको a plus b a minus b हुन्छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ। सो a plus b मा a को ठाउँमा x छ, x plus y छ, त्यसै a minus b भनेको x minus y। अब यो भन्दा हामीले फर्दर सिम्प्लिफाई चाहिँ गर्न मिल्दैन। अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x square minus 2xy plus y square छ। अब यो कुन फर्ममा छ भन्ने कुरा त तपाईले सायद बुझिसक्नु भएको छ। सो a minus b को फर्मुला के छ त भन्दाखेरि a square minus 2ab plus b square छ। यो फर्मुला त तपाईले बुझिसक्नु भएको छ योभन्दा अगाडि पनि। सो अब हामीले x square minus 2xy plus y square चाहिँ हामी अब डाइरेक्ट रूपमा चाहिँ यो फर्मुलाको फर्ममा चाहिँ हामीले लेख्न मिल्छ। त्यसैले अब यो भनेको के हो त भन्दाखेरि x minus y को होल स्क्वायरको रूपमा चाहिँ लेख्न मिल्छ। अब यो भनेको के हो त भन्दाखेरि x minus y x minus y। अब यसो गर्दाखेरि अब एचसीएफ भनेको के हो त भन्दाखेरि अब तपाईँले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा हेर्नुभयो भने यो x minus y र यो x minus y के छ त भन्दाखेरि दुवैमा भएको हुनाले यसको फाइनल एन्सर भनेको x minus y हुन्छ, यो नै एन्सर हुन्छ। अर्को क्वेसन छ नम्बर 7 मा। 7 मा क्वेसन कस्तो छ भन्दाखेरि x को पावर 4 प्लस 4 छ and 3x square minus 6x plus 6 छ। अब यस्तो क्वेसन आउँदाखेरि हामीले कसरी गर्ने भन्दाखेरि प्रोसेस भनेको हामीले पहिलाको जस्तै लेख्छौँ, सोलुसन लेखेर first expression equal to x को पावर 4 प्लस 4 छ। अब यसलाई के गर्ने, अब हामीले अधिकतम भनेको यसलाई चाहिँ अलिकति फर्मुलामा लान मिल्ने फर्ममा चाहिँ हामी कन्भर्ट गर्छौँ। यो भनेको x स्क्वायरको होल स्क्वायर लेख्छौँ प्लस 2 को स्क्वायर भनौँ न। अब हामीलाई के थाहा छ त भन्दाखेरि योभन्दा अगाडि हामीले पढिसकेका छ कि a square plus b स्क्वायरको formula के हुन्छ भनेर। अब a square plus b स्क्वायरको formula भनेको दुईटा फर्मुला थियो। त्यो भनेको के के थियो त भन्दाखेरि जस्तो a plus b को होल स्क्वायरबाट बनेको a square plus 2ab plus b square. अब यो भनेको a square plus b square यता राख्छ, यो माइनस सरी प्लस 2ab लाई चाहिँ मैले a plus b को whole square minus 2ab left साइडतिर ल्याउँछु। अब यो एउटा भयो। अब त्यसै गरी अर्को के थियो त भन्दाखेरि a minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square. अब यो भनेको a minus b को होल स्क्वायर, यो माइनस 2ab लाई मैले लेफ्ट साइडतिर लाँदाखेरि प्लस हुन्छ, 2ab equal to a square plus b square छ। अब a square plus b स्क्वायरको चाहिँ दुईटा फर्मुला चाहिँ तपाईँलाई थाहा छँदैछ। अब यहाँबाट पनि तपाईँले बुझिसक्नु भएको छ a minus b को होल स्क्वायर प्लस 2ab र त्यसै गरी a plus b को होल स्क्वायर माइनस 2ab। अब त्यसो भए हामीले कुन चाहिँ फर्मुला चाहिँ युज गर्ने त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब यो a square plus b स्क्वायरको फर्ममा छ यो क्वेसन भनेको। अब हामीले अधिकतम गर्न सक्ने भनेको चाहिँ यसलाई चाहिँ माइनसको फर्ममा चाहिँ जस्तो a square minus b स्क्वायरको फर्ममा चाहिँ लान सकिन्छ कि भन्ने कोणबाट चाहिँ हामी जानुपर्छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि यो माइनस साइन भएको जुन फर्मुला बन्छ म्याक्सिमम टाइममा भनेको चाहिँ हामीले त्यो चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले युज गर्नुपर्ने फर्मुला भनेको यो हो, a plus b को होल स्क्वायर माइनस 2ab। अब a plus b को होल स्क्वायर भनेको a भनेको यो a को रूपमा चाहिँ यो b भनेको 2 भइहाल्यो।
अब एक्जाममा चाहिँ तपाईले यसरी केरकार नगर्नुहोस्। अब a plus b को होल स्क्वायर भनेको a भनेको x square plus b भनेको 2 को whole square minus 2 into a भनेको x square into b भनेको 2 इक्वल टु, अब यसलाई अझ सजिलो तरिकाले लेख्छु, अझ सिम्प्लिफाई गर्छु म, x square plus 2 को होल स्क्वायर। अब यहाँ भनेको तपाईले 2 इन्टु 2 भनेको 4 हुन्छ अथवा 2 इन्टु 2 भनेको 2 स्क्वायर पनि लेख्न सकिन्छ। अब 2 स्क्वायर इन्टु यक्स स्क्वायर जस्ताको तस्तै। अब फेरि के गर्छु भन्दाखेरि यक्स स्क्वायर प्लस 2 को होल स्क्वायर माइनस 2 को पनि स्क्वायर छ, यक्सको पनि स्क्वायर छ। अब यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले 2 यक्सको चाहिँ यसरी होल स्क्वायर लेख्न मिल्छ। अब यति भइसकेपछि फेरि यो केमा गयो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ गयो। अब a square minus b square भनेको के हो त भन्दाखेरि a plus b a minus b। अब यो भनेको के हो त हाम्रो यक्स स्क्वायर प्लस 2 भनेको ए को रूपमा छ, यो 2x भनेको बी को रूपमा छ। अब a plus b भनेको x square plus 2 plus b भनेको प्लस 2x। अब a minus b भनेको x square plus 2 minus b भनेको 2x हामीले यसरी लेख्छौँ। अब यसलाई भनेको हामी अझ अलिकति सिस्टम स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि यक्स स्क्वायरलाई अगाडि नै भइहाल्यो, त्यस पछाडि भनेको 2x लेख्छु र कन्सट्यान्टलाई चाहिँ हामी लास्ट टर्म लेख्छौँ, त्यो भनेको 2। अब यसलाई पनि यही तरिकाले लेख्छु, x square minus 2x plus 2। अब योभन्दा हामीले फर्दर सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन। सो अब भनेको सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि 3x square minus 6x plus 6 छ, 3x square minus 6x plus 6 छ। अब यसमा हामीले गर्न सक्ने कुरा के छ त भन्दाखेरि फर्स्ट स्टेपमा भनेको हामीले 3 कमन लिन्छौँ, यक्स स्क्वायर माइनस 3 यता आइसकेपछि 2x भइहाल्यो, प्लस 3 भइसकेपछि यता 2 हुन्छ। अब यसलाई चाहिँ हामीले योभन्दा फर्दर चाहिँ सिम्प्लिफाई चाहिँ नगरौँ र यो सिम्प्लिफाई गर्न पनि मिल्दैन। सो अब तपाईले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा हेर्नुभयो भने कमन के छ त भन्दाखेरि तपाईले यो x square minus 2x plus 2, x square minus 2x plus 2, अब यहाँ तपाईले x square minus 2x plus 2 देख्न सक्नुहुन्छ। यो नै हाम्रो एन्सर हो। एचसिएफ भनेको x square minus 2x plus 2 छ, यो नै एन्सर हो। त्यस्तै नम्बर 8 मा भनेको 8x cube plus 27 and 8x square minus 12x plus 18 छ। सोलुसन लेखेर अगाडि जान्छु म। अब भनेको फर्स्ट एक्सप्रेसनमा के छ त भन्दाखेरि first expression equal to 8x cube plus 27 छ। अब यसमा हामीले अब यसलाई चाहिँ स्ट्यान्डर्ड फर्मुलामा चाहिँ लानुपर्ने हुन्छ, हामीले अलिकति सोच्नुपर्ने हुन्छ। जस्तो यक्स क्युब यहाँ आइसकेपछि अब 8लाई हामीले कुनै क्युबको फर्ममा अथवा पावर 3 को फर्ममा लान मिल्ने छ कि छैन हेर्नुपर्छ। सो अब तपाईँले 8लाई हेर्नुहुन्छ भने यो भनेको 2 इन्टु 2 इन्टु 2 भयो। अब यसलाई हामीले अर्को तरिकाले लेख्ने भनेको 2 को पावर 3 पनि लेख्न मिल्छ। अब हाम्रो यो स्टेपमा भनेको 2 को पावर 3 यक्सको पावर 3 लेख्छौँ। अब यो 27लाई पनि हामीले कुनै समथिङको पावर 3 लेख्न मिल्छ कि मिल्दैन हेर्छौँ। यो भनेको 3 इन्टु 3 इन्टु 3 हुन्छ। अब यो तपाईँले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ। अब यो 27 भनेको चाहिँ के को पावर 3 हो भन्ने कुरा चाहिँ। सो अब यो भनेको के रहेछ त भन्दा 3 तिया 9 तिया 27 हुने भयो। यसलाई हामीले अर्को तरिकाले भनेको 3 को पावर 3 लेख्न मिल्छ। अब यो भनेको 3 को पावर 3 भइहाल्यो। अब यो 2 को पावर 3 यक्सको पावर 3 भनेको 2 यक्सको पावर 3 प्लस 3 को पावर 3। अब यति गरिसकेपछि अब हाम्रो यो भनेको के भयो त भन्दाखेरि ए क्युब प्लस बी क्युबको फर्ममा चाहिँ गएको छ। अब तपाईँलाई थाहा भइसकेको छ, मैले धेरै गरिसकेको छ कि ए क्युब प्लस बी क्युबको फर्मुला पनि धेरैचोटि लेखिसकेको छ, a plus b a square minus ab plus b square भनेर।
अब यो कुरा चाहिँ हामी लेख्छौँ। ए क्युब ए प्लस बी भनेको ए भनेको 2x भइहाल्यो, बी भनेको 3 भइहाल्यो। अब ए प्लस बी भनेको 2x plus be भनेको 3। अनि त्यसै गरी ए स्क्वायर भनेको के हो त भन्दाखेरि 2x को होल स्क्वायर। अब हतार हतारमा फेरि तपाईँले ए स्क्वायर भनेको 2x square मात्र लेख्नुभयो भने तपाईँको मिल्दैन। त्यसैले ए भनेको 2x, अब होल 2x लाई नै तपाईँले होल स्क्वायर चाहिँ लेख्नुपर्ने हुन्छ। माइनस ए भनेको 2x भइहाल्यो, डट लेख्छु, बी भनेको 3 प्लस 3 स्क्वायर, यसरी क्लोज गर्छौँ, 2x plus 3। अब यो भनेको 4x को होल सरी 2x को होल स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4 भइहाल्यो, x को स्क्वायर भनेको x square भइहाल्यो, माइनस 2 र 3 मल्टिप्लाई गर्दाखेरि 6x भइहाल्छ, प्लस 3 स्क्वायर भनेको 9 हुन्छ। अब फर्स्ट एक्सप्रेसनलाई हामी यत्तिकै छोडिदिन्छौँ। सो अब हामी सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि 8x square minus 12x plus 18 छ। अब यसमा हामीले फर्स्ट अफ अल गर्ने कुरा के छ त भन्दाखेरि कमन कुरालाई चाहिँ लिन्छ। अब यहाँ 8 छ, यहाँ 12 छ, यहाँ 18 हुँदाखेरि यसमा कमन के आउँछ त भन्दाखेरि सबैलाई 2 ले चाहिँ भाग जाने भएको हुनाले हामी पहिला 2 ले यस्तो गर्छौँ, कमन लिन्छौँ। भनेको अब 4x square हुने भयो, माइनस भनेको 6x हुने भयो, प्लस 9 हुने भयो। अब योभन्दा हामीले फर्दर चाहिँ गर्न मिल्दैन। अब तपाईँले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने त्यहाँ कमन के छ त भन्दाखेरि 4x square minus 6x plus 9, 4x square minus 6x plus 9, यो नै के हो त हाम्रो एन्सर हो। 4x square minus 6x plus 9, यो नै हाम्रो एन्सर हो। यो पछाडि अब हाम्रो अर्को क्वेसन भनेको नम्बर 9 मा के छ त भन्दाखेरि x square minus 3x plus 3y minus y square छ and y square plus xy minus 3y छ। अब हामी फर्स्टमा के गर्छौँ भन्दाखेरि सोलुसन लेख्छौँ। फर्स्ट एक्सप्रेसन भनेको equal to x square minus 3x plus 3y minus y square छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो क्वेसनलाई कसरी गर्ने भन्ने कुरा चाहिँ केही टाइम चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। सो अब जस्तो यहाँ यक्स स्क्वायर छ, यहाँ माइनस वाइ स्क्वायर छ भने अब हामीले योभन्दा अगाडि गरेको कुरा के छ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ हामीले यसलाई चाहिँ मिलाउन सकिन्छ। त्यसैले हामीले यो दुईटालाई चाहिँ एकै ठाउँमा राख्छौँ, x square minus y square minus 3x plus 3y। अब यो दुईटालाई हामी लिएर हेर्दाखेरि x square minus y square भनेको के हो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त तपाईँलाई थाहा छँदैछ, a plus b a minus b। अब ए प्लस बी भनेको x plus y x minus y। अब यसमा माइनस 3 कमन लिन्छु, यक्स माइनस why हुन्छ। अब यहाँ माइनस कमन लिएको भएर यहाँ चाहिँ माइनस आएको हो, यहाँ प्लस छ, यहाँ माइनस कमन लिएको भएर यहाँ माइनस why आयो। अब यसमा तपाईँले हेर्नुभयो भने यो यक्स माइनस why यहाँ छ, यहाँ पनि यक्स माइनस why हुँदाखेरि एउटा यक्स माइनस why चाहिँ कमन आउँछ, बाँकी भनेको यक्स प्लस why यहाँको अनि यो माइनस 3 चाहिँ यहीँ जोड्छ। अब योभन्दा हामीले फर्दर चाहिँ गर्न मिल्दैन यो फर्स्ट एक्सप्रेसनमा। अब हाम्रो ध्यान भनेको सेकेन्ड एक्सप्रेसनतिर जान्छ। Second expression equal to y square plus xy minus 3y। अब यहाँ तपाईँले हेर्नुभयो भने यसमा वाइ दुईवटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ। हाम्रो फर्स्ट स्टेपमा भनेको why common लिन्छौँ, y plus x minus 3 हुन्छ। अब यसलाई अलिकति व्यवस्थित तरिकाले लेख्दाखेरि यक्स अगाडि लेख्छु प्लस why minus 3। अब योभन्दा हामीले फर्दर सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन यो सेकेन्ड एक्सप्रेसनलाई। अब त्यसैले अब हामी एचसीएफ लेख्दाखेरि के गर्छौँ भन्दाखेरि फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा हेर्दाखेरि x plus y minus 3, x plus y minus 3 चाहिँ यहाँ दुवैमा भएको हुनाले हामी x plus y minus 3 यो नै हाम्रो एन्सर हुन्छ।
9 नम्बर पछि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको नम्बर 10 मा छ। क्वेसन यस्तो छ, x को पावर 4 प्लस 64 छ एन्ड 2 x को पावर 3 माइनस 8x square plus 16x छ। अब यस्तो क्वेसनको हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको पहिलाको जस्तै सोलुसन लेख्छौँ र फर्स्ट एक्सप्रेसनमा हामी ध्यान केन्द्रित गर्छौँ। फर्स्ट एक्सप्रेसनमा के छ त भन्दाखेरि x को पावर 4 प्लस 64 छ। अब यसलाई के गर्ने त हामीले भनेको अब यसलाई a cube plus b क्युबको फर्ममा लान सकिन्छ कि त्यो हेर्ने हो, अथवा a square plus be स्क्वायरको अथवा a square minus be स्क्वायरको फर्ममा चाहिँ कुन चाहिँ फर्मुला चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्ने हो। अब यसमा यक्सको पावर 4 छ अनि त्यसै गरी प्लस 64 भनेको के हो त भन्दाखेरि यो दुईटालाई चाहिँ हामीले स्क्वायरको फर्ममा चाहिँ लान मिल्छ कि मिल्दैन। यदि मिल्यो भने चाहिँ अब हामीले a square plus b स्क्वायरको जुन एउटा फर्मुला छ त्यो फर्मुलामा चाहिँ हामीले कन्भर्ट गर्न मिल्छ। त्यसैले अब हामीले यक्सको पावर 4लाई चाहिँ स्क्वायरको फर्ममा लानको लागि के गर्ने भन्दाखेरि यक्स स्क्वायरको होल स्क्वायर गरिदिने यसरी। अब त्यसै गरी 64 भनेको के को स्क्वायर हो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ फेरि। अब तपाईँले क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। अब 64 भनेको के हो त भन्दाखेरि 8 इन्टु 8 भनेको 8 स्क्वायर, 8 स्क्वायर भनेको 64 हो। सो अब हामीले 8 स्क्वायर यसरी लेख्न मिल्छ। अब यति भइसकेपछि यो भनेको के भयो त भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा चाहिँ गयो। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला त हामीले थाहा छँदैछ। यो भनेको अब दुईटा फर्मुला थियो, हामीले युज गर्नुपर्ने फर्मुला भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab। अब हामी के गर्छौँ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर, ए भनेको हाम्रो यक्स स्क्वायर, बी भनेको 8 छ यहाँ, ए भनेको यक्स स्क्वायर प्लस बी भनेको 8 को whole square minus 2 into a भनेको यक्स स्क्वायर भइहाल्यो डट बी भनेको 8 भइहाल्यो। अब यसलाई फेरि लेख्छु यक्स स्क्वायर प्लस 8 को होल स्क्वायर माइनस 2 र 8 मल्टिप्लाई गर्दाखेरि 16 हुन्छ, यक्स स्क्वायर जस्ताको तस्तै। अब हामीले भनेको यो भनेको माइनस, अब हामीले यो 16 यक्स स्क्वायरलाई चाहिँ के गर्ने भन्दाखेरि होल स्क्वायरको फर्ममा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब 16 भनेको के हो त भन्दाखेरि 4 इन्टु 4, यो भनेको 4 स्क्वायर भइहाल्यो। अब हामीले 16 यक्स स्क्वायरलाई चाहिँ हामीले 4 यक्सको होल स्क्वायर यसरी लेख्न मिल्छ। अब यसो गर्दाखेरि अब यो केमा कन्भर्ट भयो भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा कन्भर्ट भयो यो भनेको। अब यो भनेको तपाईँलाई थाहा छँदैछ a plus b a minus b, मैले धेरैचोटि युज गरेको छ यो। अब ए भनेको यो सिङ्गो x square plus 8, b भनेको 4 यक्स। अब ए प्लस बी भनेको यक्स स्क्वायर प्लस 8 भनेको ए भइहाल्यो प्लस बी भनेको 4 यक्स। त्यसै गरी ए माइनस बी भनेको यक्स स्क्वायर प्लस 8 भनेको ए भइहाल्यो माइनस बी भनेको 4 यक्स। अब यसलाई अलिकति स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि x square plus 4 x plus 8, त्यसै गरी x square minus 4 x plus 8 हुन्छ। सो अब योभन्दा फर्दर सिम्प्लिफाई चाहिँ हामीले गर्न मिल्दैन। सो अब त्यसै गरी हामी सेकेन्ड एक्सप्रेसनतिर हाम्रो ध्यान केन्द्रित गर्छौँ। अब सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि 2 x cube minus 8 x square plus 16 x छ। 2 x cube minus 8 x square plus 16 x छ। अब हामी फर्स्ट स्टेपमा के गर्छौँ भन्दाखेरि यो सबैलाई चाहिँ 2ले डिभाइड हुने भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि 2 यसरी कमन लिन्छौँ। अनि त्यसै गरी सबैमा यक्स छ, यहाँ पनि एउटा यक्स छ, यहाँ दुईवटा यक्स छ, यहाँ पनि तिनवटा यक्स छ। भनिसकेपछि एउटा यक्स चाहिँ कमन आउँछ भनेको यक्स स्क्वायर माइनस यो भनेको 4 भइहाल्यो। अनि यक्स स्क्वायर यहाँ एउटा यक्स गइसकेको छ, बाँकी एउटा यक्स हुन्छ प्लस यो भनेको 8 भइहाल्यो। अब योभन्दा चाहिँ हामीले फर्दर सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन। सो अब तपाईँले यहाँ हेर्नुभयो भने फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा कमन कुरा के छ त भन्दाखेरि एचसिएफ भनेको x square minus 4x plus 8 छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ x square minus 4x plus 8। So HCF भनेको के हो त भन्दाखेरि x square minus 4x plus 8, यो नै हाम्रो एन्सर हो। सो यसमा मैले तपाईँले लगभग 10वटा चाहिँ अलिकति 2 मार्क्समा सोधिने खालको क्वेसनहरू तपाईँले गरेको छु र तपाईँले पनि अब विभिन्न ओल्ड क्वेसनहरू कलेक्सन गर्नुहोस् अनि किताबहरूमा पनि खोजेर तपाईँले यो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने एक्जाममा तपाईँले सजिलै तरिकाले चाहिँ यस्तो खालको क्वेसनको चाहिँ एचसिएफ चाहिँ निकाल्न सक्नुहुन्छ। Thank you.